सकिगो नि।
Dabur Red Paste presents Sakkigo Ni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fibernet, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fibernet.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
पर्ल स्पेसल, परिवारसँगको स्पेसल पलहरूका लागि।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
कतारमा किस्ने, साउदीमा श्यामे, दुबईमा हर्के छ। हर्केको बाउको गएको राति मुन्टो नै फर्केछ। ए खुपीका बाउ, यहाँ आइज त, एउटा कुरो छ तँसँग।
ए है, ए है, अनि के कुरो हो?
अस्तिदेखि मैले तँलाई एउटा कुरा भन्छु भनेर सोचिरहेको थिएँ, मिल्दै मिलेको छैन। आज भन्छु, मुटु दह्रो बनाएर सुन। त्यो तेरी बुहारी छे नि सुरु, त्यसको चरित्र अलि निको देखिनँ मैले। त्यो राजामौलीसँग विचित्रकै दृश्य देखेँ मैले ल त्यसको। अब गाउँघरमा यस्तो चरित्र गर्दै हिँड्नु त राम्रो भएन नि त। त्यही भएर तैँले छोरासँग सल्लाह गरेर के गर्ने हो, छिनोफानो गरिहाल तुरुन्तै, नत्र राम्रो हुँदैन।
ए है, ए है। हँ, तिमीलाई मेरो घरको मामलामा किन चासो? हँ? अब मेरी बुहारी राजामौलीमा गएको, खाएको, डुलेको सबै थाहा छ। मलाई राम्रै लागिरहेछ। के त भन्दाखेरि आखिरमा हो नि त। अब मेरी बुहारी राजामौलीसँग जाओस् कि खाओस् कि तिमीलाई मतलब हुने कुरै भएन नि। खासमा हिजो बेलुका घर आएकी थिइन्, मैले नि ल बुहारी, त्यो राजामौलीलाई एक्लै छोड्नु हुँदैन, तुरुन्त गइहाल त भनेर मैले पठाएको। अब मलाई थाहा छ नि त लेख्नेको व्यथा। यस्ता नाना भाती कुरामा चियो चर्चो गर्दै ध्यान दिने होइन, फिल्म बनाउन ध्यान दिने।
हेदुमे बाइकमा हिरो पारामा इन्ट्री, छोटी हिरोनी जस्तो गरेर मलाई ट्वाँ पारेर गए त बा। यो के खेलो हो? के पाकिरहेछ यहाँ?
ओइ, तँलाई डर लागेन? तेरो सातो पुत्लो उडेन?
हाँसो पो उठ्यो त मलाई। यो के हुलिया बनाएको पाँडे बोरो?
भिलेन।
के को भिलेन?
के दशा आइलागो नि साइला भन्ने फिल्मको। फिल्म बन्दैछ नि त यहाँ। त्यो फिल्मको काकु प्रोड्युसर, खुपीका बाउ र मान्ठा सहनिर्माता, छोटी हिरोनी, एडुमे हिरो, हामी चाहिँ खरानी ग्याङ। वा राजामौली साहब चाहिँ दिपज्योति होटेलमा बसेर कथा लेखिराख्नु भएको छ नि, होइन?
छोटीलाई हिरोनीमा नियुक्ति गर्ने चाहिँ को हो पाँडे बोरो?
राजामौली साहब।
अहिले राजामौली चाहिँ कहाँ हुनुहुन्छ पाँडे बोरो?
सर, इस बिल में साइन करना पड़ेगा सर।
कितना हुआ?
3 लाख हुआ सर।
ये के दशा आइलाग्यो नि साइला फिल्मों का प्रोड्यूसर ने देंगा। फिकर मत करो, जाओ।
बिल्कुल बिल्कुल। राजामौली, के दशा आइलाग्यो नि साइला फिल्मका लेखक।
हाँ।
ये सब किरदार बनाउने वाला तपाईँ है?
गांव में जो लोग प्रैक्टिस कर रहे ना, वो सब मैंने ही कराया हूँ।
वो हीरोनी का किरदार निभाने वाली केटी मेरो गर्लफ्रेन्ड है। वो एडुमेसँग डुलेगा, खाएगा, मौज मस्ती करेगा, वो मैं नहीं देख सकता। क्या होता है? प्लिज, कि कथा चेन्ज करो कि हीरोनी चेन्ज करो।
असंभव। अभी तक लक हो चुका है। ये दोनों का जोड़ी बहुत जबरदस्त जोड़ी है। इन्होंने फिल्मों फाड़ देंगे।
मौली जी, चाचा, प्लिज।
नहीं नहीं, अभी डिस्टर्ब मत करो, मैं कथा सोच रहा हूँ। राइटर को डिस्टर्ब मत करो, जाओ।
हेलो।
साङ्लो बोरो।
ए आँपे, ए झल्लु, ए बले, छ्यास भन त किन?
त्यो एउटा मौली कि झौली भन्ने लेखक आएको रहेछ दक्षिण भारतबाट, मेरी छोटीलाई हिरोनी बनाएछ। त्यसलाई कि कथा चेन्ज गर कि हिरोनी चेन्ज गर भनेर सम्झाएको, मानेन बोरो। त्यसलाई दोक्चिनी गरी हान्नु पर्यो। यहाँ दिपज्योति होटेलमा आएर बसिरहेको छ, तपाईँ तुरुन्त आउनु त बोरो।
अब तेरो कुरो हुन त हो, सुन्दै मलाई आफैलाई रिस उठ्यो होइन, तर अब विदेशबाट आएको त वरिष्ठ लेखकलाई हामीले कुट्नु हुँदैन, बरु हामीले सम्मानै गर्नुपर्छ उसलाई। बरु यता सुन न, त्यहाँ एउटा यो खाता लगेर वडा अनि मिल्छ भने एउटा ताम्रपत्र बनाएर दे न बरु। ए आँपे, ए झल्लु, तेरो दिमाग त ठिक छ? पाहुनालाई गर्ने व्यवहार हाम्रो यही हो? फोन राख, अबदेखि मलाई यस्तो कुरा नगर।
साङ्लेले त मानेन। अब जिग्री बोरोलाई फोन गरौँ भने लाज छाडेनम भन्दै कता हिँड्या हो। अब एक्लै गएर हान्ने हो त्यो झौलीलाई।
मैले भने अनुसार कथा चेन्ज नकरेगा ना तेरो थोपडा चेन्ज करेगा अब मी।
बेटा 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 बेटा, मत करना मत करना मत करना।
बेटा न फेटा तेरा धौली। ए धौली कि मौली, कथा चेन्ज करेगा कि नहीं? हुँ ठिक छ, छोटीलाई एजुमेको बहिनीको रोल they, भाइटिका लगाउने सिन राख, हाम्रो मौलिकता त झल्किन्छ।
बेटा बेटा मत कर। भले भले म कक्रोच हो कि? कसरी चाहिँ कुटो भने एक्कासी लडाएर।
सुरी साङ्लो बोरो सुरी होइन, के हो यो? कस्तो हुलिया हो?
काकुले जग्गा बेचेर फिल्म बनाउने भनिसकेपछि मैले अलिकति कमाउनु परेन? यहाँ राजामौली बनेर मान्छे दुनियाँलाई छक्क्याएर यहाँ लुडाइरहेको छु क्या पैसा। तँ बिचमा भाँचो हाल्न आउनुपर्छ।
मलाई के थाहा त नि, तर साङ्लो बोरो तपाईँ नै लेखक भएपछि त्यो पात्र चेन्ज गरिदिनुहोस्। छोटी हिरोइन भएपछि मलाई हिरो बनाउनुहोस्, न त तपाईँलाई हान्छु नि।
सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
सर, मलाई किन बोलाया?
बैठो। बात ये है कि प्रोड्यूसर साहब, आपका बेटा है ना वो एकदमै, उसने फिल्मों का सेकेंड हाफ में धान नहीं सकता, इसलिए हीरो ही चेंज करना पड़ेगा।
एकदमै इसका मतलब फिल्म का कथा पूरा हुआ?
कथा तो नहीं आया, लेकिन मेरे दिमाग में हीरो चेंज करने का आइडिया आ गया है।
राम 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 राम, अब फेरि हिरो को खोज्ने होला?
उसके चिंता बिल्कुल मत करो प्रोड्यूसर साहब, मैंने हीरो ढूंढा है, वो उधर है।
राम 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 राम, यो कलुवा हिरो। माउलीजी, एक कलुवाको हिरो बनाउनु भन्दा म तो बरु कक्रोचे जगल्टेलाई हिरो बनाउँछु, त्यसको ढुन्ड के लेके आएगा मैं।
Excuse me sir.
Yes
Sir, एकछिन यता आउनु त।
किन होला?
राजामौली सरको बिल टन्ने भइसक्यो। उहाँले बिल तपाईँले तिर्ने भन्नुभएको छ, तपाईँले तिर्ने हो?
प्रोड्युसर भएपछि राइटरले खाएको बिल नतिरेर के गर्दै हुन्थ्यो जस्तो लाग्छ है? म फिल्मको प्रोड्युसर हो नि त, अनि म तिरिहाल्छु नि। कति बिल आएछ?
उहाँको अहिलेसम्म सबै गरेर 4,05,000 भएको छ।
हे
आबे अब तँलाई हिरो बनाउनु भन्दा त बरु कक्रोचलाई हिरो बनाउँछु अरे। ल अरे
ठिकै छ नि त बरु, राइटर भएर लुटु लुटु पैसा कमाउँदै हुनुहुन्छ, अब हिरो भएर नि कमाउने, डबल फाइदा बरु, डबल फाइदा।
आप बेटा ऐसा करो।
तँ कलुवा यहाँ बस्ने कामै छैन है। तँलाई म कुनै हालतमा हिरो बनाउँदै बनाउँदिनँ। तँलाई हिरो बनाएपछि त्यो धतुरेले छोटीलाई हिरोनी बन्नै दिँदैन। तँ यहाँबाट खुरुक्क गइहाल, गइहाल, जा भन्छु। कलुवा ये जाएगा।
ये क्या आया है?
ये बिल आया 4,05,000 का, कथा नहीं आया। घिच्ने का मात्र काम हो रहा है, कथा कहिले आएगा?
ये ठाउँ में भी कथा नहीं आ रहा है, दूसरी होटल खोजो। एक ही ठाउँ में बैठता बैठता वक्त हो रहा है, हमारे दिमाग डल हो चुका।
अब यहाँदेखि अर्को होटल सर्ने का बात बंद करो, खुरुक्क कथा लेखो। जल्दी से जल्दी कथा नहीं आया तो ये होटल का बिल और एडभांस सब वसूल करेगा। कैसे वसूल करेगा मलाई थाहा होगा। हीरोमा वो जगल्टे कक्रोच होगा, कलुवा नहीं होगा। अंतिम बार सुनो, कथा नहीं आया तो ये होटल का बिल का वो एडभांस का सब वसूल करेगा।
प्रोड्युसर टेम्परमा आया, छेस थर्काया, कुछ न कुछ त गर्नु पड़ेगा। हेर बिल लोते लुँडेको छ नि त लुडाउनु पनि।
ए आमा हो, छोटी र एजुमे होइन भने हिरोमा राजामौलीबाट म नियुक्ति भएँ, यो एजुमेले छोटी घुमाउँदैछ। को हिरो को जिरो त देखाउनु पर्यो नि यसलाई। आइन्दा तैँले छोटीसँग भेटेको त के हेरेको मात्रै थाहा पाए भने पनि तेरो आँखा निकालेर ग्याटिसमा राखेर जङ्गलतिर हान्ने हो, कुरा बुझेस्? छोटी, अहिले तिमी घरतिर जाऊ, कथाले अर्कै मोड लिइसक्यो, तिमीले पछि थाहा पाउँछौ। जाऊ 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 जाऊ।
कथा नहीं आया तो ये होटल का बिल का वो एडभांस का सब वसूल करेगा।
यो चाहिँ शोचनीय विषय उठान गरेको छ है प्रोड्युसरले। अब खैरात छैन।
हिरो भनेपछि कस्तो कपाल कटिङ हान्ने होला, ज्यान पनि घटाउनु पर्ला, भोइस थेरापी पनि गर्छन् रे आजकल, हिरो भएपछि त्यो पनि गर्नु पर्ला। ज्यान चाहिँ कस्तो बनाउने होला, सलमान खानको जस्तो कि राजेश हमालको जस्तो?
एकदमसँगले यो एदुमे भन्ने केटो कतिसम्म भङ्ज्या छ भन्ने कुरो चिनिएन नि, होइन? चिनियो त?
चिने चिने, मजाले चिने। तपाईँ डेन्जर मान्छे हो।
मलाई त पहिले नै ज्योतिषले भनेको थियो तपाईँको हातबाट आफ्नै नजिकको साथी काटिने योग छ भनेर। हो र छ, आज त मार हान्ने नि हो, टाउको उडाइदिने हो। बरु 2 दिन लागोस् 3 दिन लागोस्, मलाई त काट्ने नि हो। कता चाहिँ लुकोयो? जति दिन लाग्छ सबै काम छोडेर यसलाई काट्न त काट्ने नि हो। एदुमेमाथि हातपात, तो पनि छोटीकै अगाडि। इतिहासमा सबैभन्दा ठुलो घटना हो यो, सहने कुरै छैन, यसलाई त मार्ने नि हो।
कथा नहीं आया तो ये होटल का बिल का वो एडवांस का सब वसूल करेगा। कथा नहीं आया तो ये होटल का बिल का वो एडवांस का सब वसूल करेगा।
रिवाइन्ड फरवर्ड रिवाइन्ड फरवर्ड जति गर्दा पनि त्यही आवाज आइरहेको छ। कसरी चाहिँ फुत्किने होला त? अब कथा मरे फुर्दैन, केही उपाय छैन।
बरो बरो बरो।
ए आँपे, हिरो तँ नै हो क्या, किन चिन्ता लिएर यो स्यासारे फ्यापे के का लागि?
नै बरो, पहिला मेरो ज्यान बचाउनु पर्यो। बाँचे नै हिरो बन्ने हो, ज्यान नै नरहे के का हिरो?
ए आँपे, ए झल्लु, ए तन्नम, छेछ तँलाई के भन्नु भन् त?
मैले सुरुमा एजुमेलाई चार्ज गरिदिएको, त्यसपछि त्यो एजुमेले यति लामो तरवार तेर्साएर तँलाई कति दिन लाग्छ मार्ने नै हो भनेर खेदायो। बल्ल बल्ल झाडीमा लुकेर ज्यान बचाएर यहाँ आएको। लु न कसरी हुन्छ तपाईँले मलाई बचाउनु पर्यो साङ्लो बरो। तपाईँ त आइडिया मास्टर हो नि।
केही न केही गर्छु म पक्का।
मैले राजामौलीबाट फुत्किनु छ, यसले एदुमेबाट बच्नु छ। आइडिया लाउने यही बेलामा हो।
ल अब यसो गर्ने आँपे, राजामौली पार्ट 2। देखिस् त मेरो आइडिया। अब त्यो एदुमेले तँलाई दुई पताल आकाश जमिन त के पानी मुनि गए पनि भेट्दैन।
सही बात साङ्लो बरो, सही बात।
अब मलाई काकुले हिरो बनाउने भन्दैछ, त्यताबाट हिरो बनेर म अलिअलि पैसा फेरि पनि लुडाइ नै हाल्छु। दुइटै काम बनेन त।
त्यसै तपाईँलाई आइडिया मास्टर बनेको हो। राष्ट्रपतिले त तपाईँलाई विभूषण दिनुपर्ने हो। अच्छा क्षमता भएको मान्छे हो के तपाईँ? प्रचण्ड सरले केपी सर र देउवा सरलाई घुमाउन के दिमाग घुमाउनुहुन्छ, तपाईँ त्यति दिमाग घुमाउनुहुन्छ के?
चुप लाग आँपे, तँ त बले होइन नि त, राजामौली हो। अब राजामौलीको जसरी बोल्ने, त्यति पनि सकिँदैन भने केही नबोल्ने, बरु ढुङ्गो बोल्ला तँ बोल्दैन, निचिक्क हाँस्ने तर नबोल्ने, गोबर गणेश होस् क्या अब त। बास हो यो हो नि त।
सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color. Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
त्यति थर्काएपछि त कथा लेख्न थालो होला नि त त्यो मौलीले। अब पनि लेखेनछ भने त्यसलाई के गर्न पर्छ भन्ने मलाई राम्रोसँग थाहा छ।
त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ, शङ्कर।
के का शङ्कर? तरबार बोकेर अभ्यास गर्नै पर्दैन। उहाँ माउलीले कथाको पात्र नै परिवर्तन गरिसक्यो। तँलाई हिरोबाट निकालिसक्यो, तेरो सट्टा त्यो बले कलुवालाई हिरो बनाउने भन्दैछ।
त्यो बले कलुवालाई त एकदमसँगले जहाँ भेट्यो त्यहीँ हान्ने भन्ने छ बाउ मेरो। अब त्यसैलाई चाहिँ हिरो बनाउन खोज्दैछ भनेपछि त माउलीसँग पनि सिरियसली कुरो हुने भयो नि त मेरो। आज माउली मर। मौलीजी, फिल्मका हिरो म हुँ, विचार करो। छोटी और मेरा प्रैक्टिस होना शुरू किया। प्रैक्टिस करते करते छोटी और मेरे इल्लु इल्लु चल्न सुरु किया। बिहान बेलुका उठबस करने की बात वो पागल हो चुकी है छोटी मसँग। उस्तै परे फिल्म सकिँदा नसकिँदा बिहे करने की योजना बन रही है मेरा। आज भी 5 बजे बाहर खाना खाने ले जाऊ भनेकी छिन् छोटीले। म पनि एकदमसँगले दोलाल घाट लिएर जाँदैछु। यहाँ कथा चेन्ज होगा, म नै हिरो बनूंगा और बले हिरो होगा न, मौली का नै नोटी काट दूंगा। बलेको त म जहाँ भेट्यो त्यहीँ काट दूंगा और मौली को भी काट दूंगा। विचार करो, हिरो म और छोटी हीरोइन।
ए आमा हो, बले बनौँ भने पनि काट्ने भो, माउली बनाइराखौँ भने पनि काट्ने भो, के चाहिँ गर्ने होला?
सोचने का वक्त नहीं है। फिल्म में ये तुम्हें हीरो और छोटी हीरोइन बनेगी। फाइनल ये होगा, चेन्ज नहीं होगा। बोलो बोलो बोलो, तुरंत बोलो। बोल्दैन भनेपछि तेरे मन में बले हीरो राख्ने का मन कर रहा होगा। तुम कुसुन्डो को कैसे पिटना होगा अब देखो। तुम खाते हो, मेरा मतलब पिटाई खाते हो। यति हान्दा पनि नबोल्ने तुम गणेशमानका साली के?
बोलु पनि बले हो भन्ने चिनेर पिट्छ, नबोल्दा पनि पिट्छ, के गर्ने होला?
होइन, हातको इसारा गरेर ती के भन्न खोजेको? कागज गर्ने? ओके करो।
ए भनेपछि राजा मौलीलाई कागजै पो गराएर ल्याइस्?
ल्याइन त अनि, यति गरेपछि त भयो होला नि। त्यो माउली हो कि माउसुली भन्नेलाई कसरी लाइनमा ल्याउनु पर्छ हामीलाई थाहा छ। यी बकाइदा हिरो म, हिरोइन छोटी, साइन गरौँ नि त यहाँ।
त्यो माउली ज्यामादूतले साइन पनि गर्छ, कलाकार पनि ओके भन्छ, सबै थोक गर्छ, कथा लेख्दैन। कथा चाहिँ लेख्न पर्यो नि त मुख्य कुरो।
अय्या, कस्तो परिबन्धमा परेर कुटाइ खाइयो भने नि, झन्डै मारेन त्यो एदुमेले।
बुढो, वाइन मगाउँ न, बुढाबुढी सँगै बसेर खाऊँ।
कके किन उता फर्केको के? यता फर्क न बुढो।
सोच्दा सोच्दा बुढोको दिमाग ताते जस्तो छ। लु भयो अब? अब त वाइन मगाऊ। यता के बुढो यता। लु भयो। के भयो के आज मेरो बुढोलाई? किन ठुस्केको? कके के हो यो?
ए मेरी भगवान, ए मेरी सुरु, ए मेरी डियर वाइफ, म राजामौली भएर यहाँ बसेको बेलामा साँच्चीकैको राजामौली आएर यहाँ बस्छ त मैले के गर्ने? ए मेरी भगवान, अहिलेसम्मको कथा मैले लेखेँ, अब बाँकी कथा यसरी लेख्छ, तिमी र म चाहिँ स्यास्स जाउँ, हिँड त। ब्याग बोक। यसरी झुक्किनु भएन नि, झुकेर छोरो पनि यही जस्तो जन्मियो भने त सक्यो त।
आलुका ए खानेकुरा लिए तिमी भिलेन रहेछौ मैले बुझे। घरमा चामलको गेडो छैन, खुरुक्क भरे के खाने व्यवस्था गर।
ठुक्क बाहिर अब मलाई भिलेन भनेर अरूले जति नै सुकै मान सम्मान इज्जत गरे पनि यहाँ घरमा परिवारकै मान्छेको अगाडि लुत्रुक्क पर्न परेको छ अनि हुन्छ?
हेलो मौलीजी, के छ त? ठिक छ नि होइन त? एक्चुअली डेफिनेटली मेरो पनि ठिकै छ। बस्छु हिरोइनजी। प्र्याक्टिस चुप्पाका सिन पनि होगा नि कथा में, हामी अहिलेदेखि नै सुरु करेगा। हिरोले हिरोइनलाई यसरी लडाएको सिन पनि आउँछ नि कथामा, डेफिनेटली आउँछ, मलाई थाहा छ। अङ्गालो अङ्गालो भी मार सकते हैं न, आउँछ नि कथामा, डेफिनेटली आउँछ, त्यो त मलाई थाहा छ। अङ्गालो अङ्गालो वो बोले त नहीं आया न इधर, आएगा त हम उसको मारेगा। Practice continue.
फुलको साथी भमरा, भमराको साथी फुल। फुललाई भमराले छोडेर गयो भने हुन्छ त्यसको धेरै ठुलो भुल।
कसको मेसेज हो छोटी?
बलेको।
के भन्या रहेछ त्यसले? कहाँ रहेछ त? खोइ खोइ, मैले त्यसका ढाड खुस्काउनु छ। छोटी, म एकदम समस्यामा छु, तुरुन्त भेट्न आऊ। ए, त्यसलाई भेट्न जानु पर्ने? हिरोइन बन्ने प्र्याक्टिस छोडेर तिमी भेट्न जान्छौ त? जान्नौ नि होइन त? डेफिनेटली जान्नौ। त्यसलाई त म अहिले फोन गरेर आइन्दा छोटीलाई फोन तथा मेसेज गर्दै नगर भनिहाल्ने।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
स्विच अफ गरेर मरेछ, नत्र मैले जानेको थिएँ।
लु अब त्यो माथि डाँडामा टाइटानिक पोज प्र्याक्टिस गर्न जाम त छोटी। मौलीजी, टाइटानिक पोज पनि त आउन सक्छ नि होइन? कथामा आउँछ नि, डेफिनेटली आउँछ। लु जाउँ, लागि नि यार।
अँ बले भन त। ए मौली पार्ट 2 भएको चाहिँ के हो भन त?
साङ्लो बोरो, मेरो आँखै अगाडि यदुमेले छोटीलाई डेटिङ लिएर आइरहेथ्यो। अहिले डाँडामा रोमान्टिक प्र्याक्टिस भनेर लिएर गइरहेछ। आँखै अगाडि यस्तो दृश्य हेरेर बस्नु परेछ। लु न साङ्लो बोरो, केही न केही आइडिया लाउनु पर्यो, नत्र मेरो छोटीलाई उडाउने भयो यदुमेले।
ए आँपे, ए झल्लु, ए बले त नरो त नरो त्यहाँ। मेन कुरा त नि के दशा आइलाग्यो नि साइला भन्ने फिल्मका लागि प्र्याक्टिस मात्र गरेका हुन् नि त उनीहरूले। यदुमेला तैँले बले हो भनेर चिनाइस् भने त काट्छ नि त फेरि। अहिलेको अवस्थामा ज्यान बचाउनु ठुलो कुरो होइन। छ्यास्स त्यहाँ मूर्ति जस्तो गोबर गणेश भएर बस्ने, जो जो आउँछन् मिचिक्क हाँस्ने। अहिलेलाई तेरो काम भनेको त्यति हो। सहने भाइ सहने, अरू उपाय छ त तेरो? छैन नि। बले भनेर हिँडिस् भने मार्दैन तँलाई।
हुन त हो साङ्लो बोरो।
हो, चुप्प लाग्ने, सहने भाइ सहने।
बोरो, म सबै सहन सक्छु, तर मेरो छोटी त्यसरी अरूसँग हिँडेको सहन सक्दिनँ। प्लिज केही न केही उपाय लगाइदिनु पर्यो।
ल ल ल, केही गरौँला आँपे।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगो नि।
हेलो कक्रोचजी, चिनियो त मलाई?
चिन्यो चिन्यो, म तँलाई राम्रैसँग चिन्छु, तर यहाँ अलिकति कुरो गडबड सुनिरहेको छु नि त मैले। तँ त फिल्म खेल्न थालेको छस् अरे, तँ हिरो छोटी हिरोनी अरे।
होइन त अनि, मेरा बाउले लगानी लगाएर एकदमसँगले फिल्म बनाउँदैछन्। के दशा आइलागो नि साइलाको हिरो म, हिरोइन छोटी।
अँ त्यो त हो कि, तर फिल्म खेल्ने भन्दैमा प्र्याक्टिस गर्ने बहानामा अर्काको गर्लफ्रेन्डलाई 24 घन्टा लिएर हिँड्न त मिलेन नि त। अब फिल्म भनेका आउँछन् जान्छन्, भोलि अर्को हिरो आउँछ, हिरोनी फेरिन्छ, तर आफ्ना गाउँठाउँका साथीभाइ इष्टमित्र चेलीबेटीसँगको सम्बन्ध त जहिले पनि कायम राख्नु पर्यो नि। जब एउटा फिल्मको कुरामा साथीभाइसँगको सम्बन्ध तोड्ने भन्ने हुन्छ?
ओहो, त्यो एङ्गलबाट त सोच्दै सोचिएन छ कि क्या हो। होइन, कहाँनिर चाहिँ चुकेँ त म? अब छोटीलाई म बहिनी नि भन्छु, म हिँडी पनि हाल्छु। बहिनी नमस्कार।
अनि छोटी, ए फिल्मसम्मको हिरो त होला नि यो यदुमे, जिन्दगीभरिको हिरो त त्यही बले होला। फुरुको भेट्न जाऊ। होटेलमा भएको राजामौली बले नै हो।
यो संसारमा साँचो माया गर्नु बेकार रहेछ। सबै अवसर र पैसाको पछि लाग्दो रहेछ।
प्यारा।
ए आमा हो, छोटी चिन्यौ मलाई?
अछि नचिन्नु लाग्यो मेरा प्यारालाई? त्यो त फिल्ममा पो अरूकी हिरोनी हुँ, वास्तवमा त म तिम्री मात्र हिरोनी हुँ नि। त्यो सब प्र्याक्टिसका लागि मात्र हो। साँच्चीकै त म तिमीलाई मात्र माया गर्दछु नि प्यारा।
ल ठिक छ, राजा मौरीले छ्यास कागज नै गरिसकेको हो भनेदेखि मलाई हिरो बनाउनु परेन है काकु। म हिरो नबन्दाखेरि केही फरक पर्दैन, यदुमेलाई नै हिरो बनाउनुहोस्, तर कथा त लेख्नु पर्यो नि त। यहाँ छ्यास मैले के सुने भन्दाखेरि त्यो राजामौली होटेलमा बस्ने, खाने, बस्ने, लुण्याउने, मोजमस्ती गर्ने, तर कथा चाहिँ नलेख्ने। ल हेर्नुहोस् है, अब नेपालका अधिकांश निर्माताहरूलाई नि लेखकले यसै गरी डुबाएका छन्। यदि तपाईँलाई पनि त्यसले डुबाउन लागेको हो भनेदेखि त्यो राजामौलीलाई कि त लखेट्नु पर्यो कि त कथा लेख्न लाउनु पर्यो नि त।
ठिक छ नि त, म 2-4 दिन विचार गर्छु नि त।
कस्तो 2-4 दिन? अहिले जान्नु न तपाईँ लेखेको छ कि छैन हेर्न। लेखेको छैन भने त एउटा निर्णयमा त पुग्नु पर्यो नि त। अलिक सिरियस हुनु पर्यो है काकु तपाईँ यो विषयमा।
आज पनि कथा लेखेको रहन्छ भने नि त्यसलाई म के गर्दो रहेछु हेर्दै जा।
ए काकु, त्यहाँ बन्दुकमा गोली भरेको छ कि छैन फिक्स गर्नु है। भरेको रहन्छ भने भरेर लिएर जानु, ठ्याट्ट हान्दाखेरि भ्याट्ट मान्छे त मर्नु पर्यो नि त।
राम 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 राम, के देख्नु पर्यो नि यी आँखाले। गाउँका चेलीबेटी त एउटै पो बाँकी नराख्ने भयो यो ज्यामादूत माउलीले। अस्ति यिनै आँखाले त्यो कक्रोचीकी बुढी सुरक्षासँग होटलमा देखे, आज यो धतुरेकी छोरी छोटीसँग यो अवस्थामा भेटे। स्त्री लम्पट नै रहेछ नि यो त। यस्ताले के कथा लेख्छ, यसलाई पख।
प्र्याक्टिस पुगेको छैन है साथीहरू हाम्रो, अझै बढी ध्यान दिनु पर्यो।
ओइ, म त बिहानभरि कुखुराको भालेसँग मारी प्र्याक्टिस गरेको कि ख्याल ख्यालमा 4 इन्च भनेको के को 4 इन्च हुनु हौ, 2 इन्चमै कुखुराको भाले त सुई फ्ल्याट भइगयो नि। बिजोग रमाइलो पो भयो त हौ।
ठुला कुरा नगरौँ, खरानी ग्याङ हो, खरानी बनाइदिनु नपरोस्।
ए चुप, मलाई खरानी बनाउने होइन, त खरानी हुने दृश्य देखेको छु यहाँ अहिले मैले। तुरुन्त यहाँ मौली बसेको ठाउँमा आइहाल। तेरी छोटी यहाँ खरानी भइसके तँ मलाई खरानी बनाउने कुरा गर्छस्? तुरुन्त आइहाल।
बोस, छोरी खरानी भइरे, तुरुन्त जानु पर्ने भो माउली बसेको ठाउँमा।
कसले आगो लगाए त तेरी छोरीलाई? म
आइपुगी छैन खरानी, उ त्यहाँ हेर तेरी छोरीको करतुत। मलाई खरानी बनाउँछु भन्छ आज। त्यो मौली बनाउँदो हेर त त्यहाँ। कथा केही लेख्नु छैन, 4 लाख माथिको बिल उठाइसक्यो, गाउँका कोही चेलीबेटी बाँकी नराख्ने भयो यसले।
नातिले कहाँ बाटो बिरायो? सुरु त उसकी बुढी हो, ठिकै छ। यो बलेकी गर्लफ्रेन्ड काखमा किन राखो यसले? नातिको तार चुडिए जस्तो छ, गति छाडो है यसले। नाति चुको।
ओइ खरानी, मैले त पहिले नै भनेको थिएँ नि गाउँभरिको छोरी चेली सकिन्छ है भनेर।
देखेन अहिले है, ख्याल ख्यालमा 4 इन्च होइन कि यो कडी पत्ताको काल्लाले म आज 1.5 इन्चमै सक्छु।
तँ ध्वासेको काखमा राख्न मैले छोरी जन्माइदिएको हो। भेटु न मात्र। तँलाई त नि।
हे भगवान, ल 10 लाख पनि पचाएँ मैले, सबै कुरा राम्रो हो, धन्यवाद प्रभु। हेर मौलीको धोती खुस्केको। ए काकु, मिल्छ भने यसलाई उतै साउथ इन्डिया पुर्याएर मात्रै फर्किनु है। के गर्नु, आफ्ना देशका प्रतिभा चिन्दैनौ। मैले त्यतिखेर घिउ कमिला र हात्तीको कति राम्रो कथा सुनाएको थिएँ, त्यही कथामा फिल्म बनाएको भए अहिले कम त हिट हुन्थ्यो।
नाति, होइन, यी डाम्नाहरूले कुन मौलीलाई कुदाए? कथाले कहाँनिर ट्विस्ट हानो? नाति, के हो यो सब?
यहाँ धेरै कुरा छन् हजुरबा, पख न बिस्तारै कथाहरू खुल्दै जान्छ। हेलो
कके, यहाँ त्यो 10 लाख मिटर ब्याजमा चलाउने मान्छे आएका छन्, लगाइदियो मिटर ब्याजमा?
लगाइदियो लगाइदियो, मिल्छ भने त्यो मिटरमा होइन किलोमिटर ब्याजमै लगाइदियो है सुरु।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ, नाचौँ न बजाई मादल, मनको हटाई बादल, नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fibernet, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fibernet.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
पर्ल स्पेशल, परिवारसँगको स्पेसल पलहरूका लागि।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.